कि why we need to have both भन्ने कुराहरू भएको थियो कि you don't need to have it, तपाईँलाई कुराइदिन्छ, इन्टिग्रेट कुराहरू छन् कि त्यहाँ।
टर्मिनल इलनेसकै कुरा गरौँ न, होइन?
हजुर,
कसैलाई त्यस्तो केही अब क्रिटिकल इलनेस भयो र हस्पिटलाइज अब 6 month, 8 month, 1 year, अब डिपेन्ड्स, होइन?
क्रिटिकल इलनेस, हजुर हजुर हजुर।
त्यस्तोमा चाहिँ नर्मली के के कभर हुन्छ त्यस्तो केसहरूमा चाहिँ?
अब क्रिटिकल इलनेसमा चाहिँ अब तपाईँको चाहिँ मेनली 8-10वटा मेजर इलनेसहरू चाहिँ कभर हुन्छ होइन। जस्तै अब तपाईँको चाहिँ हार्ट एट्याक, स्ट्रोक हुन्छ नि, क्यान्सर होइन, अब ट्युमरहरू होइन, अब विभिन्न इन्सुररहरूको फेरि विभिन्न डेफिनेसनहरू हुन्छ त्यहाँ पनि होइन।
राइट, हजुर,
सो अब बेसिकली अब लाइफ थ्रेटनिङ डिजिजहरू भनौँ न होइन, अब त्यो कुराहरूलाई चाहिँ कभर गर्छ कि क्रिटिकल इलनेसले।
लाइफ थ्रेटनिङ डिजिजहरू।
अब हो, अब मेडिकेयरले कतिसम्म तपाईँको चाहिँ कभर गर्छ, तपाईँकोसँग प्राइभेट हेल्थ इन्सुरेन्स होला आफ्नो ठाउँमा छ होइन, तर
हो, यो कुरामा चाहिँ अझ अलिकति तपाईँले भन्दैन, यो जुन प्राइभेट हेल्थमा अथवा सबैको प्रायः मेडिकेयरको पिआर सिटिजनहरूको प्रायः मेडिकेयर नै हुन्छ होइन, त्यसमा के कुरा चाहिँ अब यो एड गर्दाखेरि त्यसले के भ्यालु एड गर्छ यसमा?
के भ्यालु एड गर्छ भन्दाखेरि तपाईँ यदि डायग्नोस हुनुभयो अरे भनेपछि you don't have to wait for the public health system के। So you have money नि त होइन। अब तपाईँको क्रिटिकल इलनेस कभर छ अरे, 150,000 200,000 छ अरे होइन। क्रिटिकल इलनेस कभर चाहिँ हामीले चाहिँ त्यो एमाउन्ट अब हामीले चाहिँ डिटरमाइन गर्दाखेरि चाहिँ युजली अब तपाईँको चाहिँ अब मेडिकल कस्ट प्लस 2 वर्षको लागि चाहिँ पुग्ने गरी भनेर चाहिँ त्यो एउटा क्यालकुलेट गरेको हुन्छ, 2 वर्षको लागि खर्च पुग्ने।
इन्कमको त्यो राइट, त्यो पनि हुन्छ।
हजुर
जस्तो कुनै अब जस्तै क्रिटिकल इलनेस भएर हस्पिटलाइज भयो भने अब नेक्स्ट 6 मन्थ काम गर्न नसक्ने अवस्था हुँदाखेरिको चाहिँ त्यो बेलामा जस्तै हामीले इन्कम प्रोटेक्सनकै कुरा गर्दाखेरि चाहिँ कसरी कभर गर्छ त्यो कुरा चाहिँ नर्मली?
हजुर, हो। सो क्रिटिकल इलनेस भयो भने चाहिँ तपाईँको लमसम आउँछ होइन, तपाईँको उपचार गर्नुपर्ने हुन्छ, लमसम तिर्न पायो, अनि इन्कम प्रोटेक्सन पनि आइरहेको हुन्छ कि।
ए, डायग्नोस भइसकेपछि, right,
अस्ति नै पनि I got the same question के, why we need to have both भन्ने कुराहरू भएको थियो कि।
at the same time, right?
अनि तपाईँ किन भन्दाखेरि अब तपाईँले इन्कम प्रोटेक्सन मात्र राख्नुभयो भने त्यो त मन्थली मात्र आउने हो होइन, तपाईँको 5,000 7,000 जति राख्नुभयो त्यति होइन।
ए,
अब तपाईँको चाहिँ अब बिग ट्रिटमेन्टहरू गर्नु भयो भने त्यो त अब तपाईँको लमसम चाहियो होइन। यस अब त्यहाँ चाहिँ अब तपाईँको चाहिँ फेरि त्यहाँ पनि कुराहरू आउँछ। अब तपाईँसँग चाहिँ अब जहिले पनि अब 100,000 200,000 चाहिँ एट अल टाइम्स एक्सेस हुन्छ भने you don't need to have it, त्यो हो कि बेसिकली।
त त्यसले पनि कभर चाहिँ गर्ने भयो होइन।
हजुर हजुर
जस्तो अब इन्जुरीकै कुराहरूमा चाहिँ जस्तै तपाईँको बाटोमा हिँड्दा हिँड्दै दुर्घटना भयो होइन, गाडी दुर्घटना भयो, त्यस्तो बेलामा जस्तै त्यो बेलामा पनि यो सिटिबी इन्सुरेन्सहरू हुन्छ नि होइन, बाटोमा हामीले गाडी ड्राइभ गर्दाखेरि एक्सिडेन्ट भयो अरे मानौँ, त्यस्तो बेलामा त्यो सिटिबी इन्सुरेन्सले कभर गर्ने र यो हामीले कभर गर्ने यो दुइटै कुरा सँगसँगै जान सक्छ अथवा सक्दैन?
हजुर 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 हजुर। That's really good one you said that.
right,
मैले लास्ट इयर मे अप्रिलमा भएको हो दुर्घटना होइन, मेदेखि चाहिँ हाम्रो क्लेम सुरु भएको हो।
हजुर,
सो सिटिपीले तपाईँलाई कुराइदिन्छ, केही नभए पनि 1.5 वर्ष 2 वर्ष कुराइदिन्छ, उनीहरूले एकैचोटि तिर्दैन होइन।
टाइम,
सो अनि जुन तपाईँको कभर पर्सनल कभर हुन्छ नि, most of the time they are better than तपाईँको सिटिपी होइन।
हजुर,
अब यो एउटा अब लाइभ इक्जाम्पल दिन्छु म हजुर होइन। एउटा बहिनी अब सी is based अब ब्रिस्बेन होइन, उहाँको तपाईँले भन्नुभएको जस्तै एक्ज्याक्ट सेम सिनारी के अब भयो होइन।
हजुर, राइट, सिनारी,
अब सिटिपी क्लेम पनि छ, तर हामीले चाहिँ के गर्यो भन्दाखेरि इन्कम प्रोटेक्सन पनि थियो, इन्कम प्रोटेक्सन तपाईँको अप्रुभ भयो, उहाँलाई चाहिँ अब 5,500 every month चाहिँ हामीले तिरिराख्यौँ होइन।
हजुर, हजुर,
अनि त्यो भएपछि तपाईँको के भन्दाखेरि त्यो सिटिपीको जुन पे हुनुपर्ने टाइम छ नि त्यो कुर्नु परेन नि। So you are actually again mitigating the financial stress के।
राइट।
अब यदि त्यो इन्कम प्रोटेक्सन नभएको भए तपाईँ सिटिपी कुर्नुहुन्छ, कहिले हुन्छ, आउनु त आउँछ होइन, कहिले आउँछ भन्ने कुरा आउँछ।
तर एकजना मलाई एउटा यो क्वेसन यसमा जोड्न मन लागेको चाहिँ त्यो सिटिबीले पनि पे गर्ने यताबाट पनि पे गर्ने दुइटै हुनसक्छ सक्दैन त्यो चाहिँ?
अब त्यो स्टेट अनुसार हुन्छ। That's very अब इन्टिग्रेट कुराहरू छन् कि त्यहाँ।
right,
किन भन्दाखेरि अब इन्सुरेन्सको केसमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ अनजस्टफुल इनरिचमेन्ट भन्छ कि एउटा टर्मलाई चाहिँ, त्यो चाहिँ हुनु दुइटै ठाउँबाट लिने कुरा चाहिँ हुँदैन होइन।
इन्डिकेट, राइट, भएन, राइट,
अनि अब अगेन अघि नकै कुरामा चाहिँ हामीले पनि त्यो कुराहरू गरेको थियौँ। अब कति अब एउटा लयरले, मलाई पनि थाहा थिएन यो कुरा टु बी अनेस्ट होइन। अब यो लयरले भनेको अनुसार चाहिँ क्विन्सल्यान्डमा चाहिँ त्यो गर्न मिल्ने रहेछ, you can actually have it both. अब त्यो सिटिपीले पे गर्दाखेरि कुन क्याटेगोरीमा तपाईँलाई चाहिँ पे गर्नु खोजेको छ त्यसमा पनि भर पर्छ कि। अब तपाईँको इन्कम लस भएको क्याटेगोरीमा पे गर्नु खोजेको छ भने तपाईँको अफसेट हुनसक्छ भनौँ, तपाईँको त इन्कम प्रोटेक्सन भयो नि त यो।
राइट, इन्कम प्रोटेक्सन त भयो, राइट, हो।
अब अरू अरू कुराहरू अब त्यो क्याटेगोरीमा त्यो तपाईँको नेरेटिभमा डिपेन्ड हुन्छ कि।
त्यो डेप्थ हाम्रो जुन हाम्रो अहिले होम लोन जति थियो होइन, त्यो त खासै त्यसमा त त्योसँग रिलेट भएन होइन त्यसमा, राइट, त्यो भएन है।
हजुर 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 हजुर।